थापाथली केन्द्रबाट आजबाट हामीले देशभरि झन्डै 74 स्थानहरूमा सुपथ मूल्यका पसलहरू सञ्चालन गरिरहेका छौँ। त्यसको शुभारम्भ भएको छ। अत्यावश्यक वस्तुहरू चामलमा, दालमा, तेलमा, चिउरामा, नुनमा लगायतका वस्तुहरूमा न्यूनतम 5 रुपियाँ र त्योभन्दा अझ बढी गरेर हामी सुपथ मूल्यका पसलहरू आजबाट देशभरि सञ्चालनमा आउनेछ। यो सरकारको तर्फबाट प्रदान गरिएको एउटा सहुलियत आम आधारभूत तहका नागरिकहरूले अनुभूत गर्ने, त्यो फिलिङ्स गर्ने, सरकारले यो चाडबाडको सन्दर्भमा चाडपर्वलाई लक्षित गरेर अभाव हुन नदिने गरी अत्यावश्यक वस्तुको सहज उपलब्धता र त्यसमा पनि राहत सहुलियत यो सरकारको 100 दिनभित्रको एउटा कार्यक्रम, यसलाई हामी निरन्तर गर्छौँ। हिजो के थियो म त्यतातिर जान चाहदिनँ, विगत के थियो त्यसलाई म कोट्याउन चाहँदैन, तर आगत के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। त्यसैले यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी यसले आज एउटा नयाँ नेतृत्व पनि पाएको छ। त्यसैले अब धेरै यो भित्रका समस्याहरू रहँदैनन्। आज काहीँ समस्या त स्वाभाविक हुन्छ, तर त्यसको सम्बोधन पनि हुन्छ। म यहाँहरूलाई भन्न चाहन्छु, हेलो सरकार छ, तपाईँहरूले सबैले देखेको, कोही मर्कामा पर्नु भएको छ भने हेलो सरकार तपाईँको साथमा छ, आम जनताको साथमा छ। अन्याय यो संस्थाभित्र कहीँ छ भने, कामको मूल्याङ्कनमा कहीँ तलमाथि छ भने, म होइन मभन्दा माथिल्लो त हेलो सरकार छ, त्यहाँ त आम नागरिकको पहुँच छ भने तपाईँहरूको पहुँच नहुने कुरै भएन। त्यसैले यहाँ कुनै म अन्यायमा परेँ, म तलमाथि भएँ भन्ने चाहिँ अब शब्दावली हुँदैन। सम्मानज्यूले माथिबाटै चासो राखिसकेपछि त्यहाँ पहुँच सबैको छ। हामीले प्रत्येक महिना 15 दिनमा आफ्नो कामको प्रगतिको विवरण पेश गर्नुपर्नेछ। त्यसमा पनि तपाईँहरूलाई त्यो पनि निर्देश होला। अहिलेको काम अब घाम तापेर होइन, यसको बिजनेस कसरी बढाउने। यो व्यापार कम्पनीको प्रबन्ध पत्र एकपटक तपाईँ सबै पढ्नुहोला। म आज यो अवसरमा विशेष आग्रह गर्छु, तपाईँ हाम्रो सिओ साहबले पनि एकपटक तपाईँका सबै कर्मचारीले बुझुन् यसको प्रबन्ध पत्र। त्यो प्रबन्ध पत्रमा गरिएको त्यो बिजनेस हेर्ने हो भने त्यसको एक तिहाई पनि अहिले कार्यान्वयनमा आउन सकेका छैन। नेपालको बजार, खाद्य व्यापार तथा व्यवस्थाको बजार यति धेरै हस्तक्षेप गरोस्, यहाँ अखाद्य वस्तु, कृत्रिम अभाव, कार्टेलिङ जस्ता कुराहरू सुन्न नपाइयोस्। र यसको सम्प्रभुत्ता संविधानले ग्यारेन्टी गरेको छ। नेपालको संविधानले प्रत्येक नेपाली जनताले खान पाउनुपर्छ, यो मौलिक हकको रूपमा व्यवस्था गरिएको विषय हो। र आज हामी झन्डै संविधान जारी गरेको एक दशकको यो समयावधिमा संविधानका प्रदत्त अधिकारहरूलाई कति कार्यान्वयन गर्न सक्यौँ भन्ने एउटा समीक्षा पनि हो। हामीले संविधानका लाई त्यसको कार्यान्वयनको चरणमा जति चाँडो जान सक्यौँ त्यति चाँडो हामीले सुशासनको अनुभूति दिन सक्छौँ। हाम्रो आजको आधारभूत आवश्यकतालाई सम्बोधन गरेको देखिन्छ।